नमस्कार, हजुरलाई स्वागत छ है।
नमस्कार।
जुन चाहिँ प्रकारले तपाईँ अहिले आफ्नो क्याम्पिङमा एकदमै लागिरहनु भएको छ है, तपाईँ के कस्तो काम चलिरहेको छ तपाईँको अहिले?
विशेष गरेर हाम्रो यो पार्टीको आदेशलाई मानेर यो हामी विभिन्न ठाउँमा गइरहेका छौँ र फुर्सद छैन अघि धेरै समयदेखि यो लागिरहेका छौँ।
जुन चाहिँ प्रकारले है अहिले हेरौँ भने पहाडमा होइन टप बिजिपिएम पार्टीको तिनटै क्यान्डिडेट है एउटा पक्का भएर क्याम्पिङ पनि थालेको देखिरहेको छ है। तर वेरास अरू पार्टीहरूले अहिलेसम्म एउटा क्यान्डिडेटको नाम पनि डिक्लेयर गरेको छैन जस्तो लाग्छ है। त्यो किन के को लागि ढिलाइ भएको जस्तो लाग्छ तपाईँलाई?
अनि हाम्रो पार्टीको चाहिँ कमसेकम सङ्गठन छ धेरैवटा र सबै जग्गा विकासको कामहरू र समस्याहरू लिएर जुन प्रकारले हामी अघिदेखि नै अध्ययन गरिरहेछौँ र त्यही कामहरू गरिरहेछौँ। र यदि हामीले भोलिको दिनमा यो एमएलए हाम्रा प्रतिनिधिहरू चुनिएको खण्डमा कहाँ कहाँ के समस्या छ भन्ने कुरालाई लिएर नै चाहिँ हामी बेसी काम गरिरहेका छौँ र अरू पार्टीले के कसो गरिरहेको छ भन्ने कुरा हाम्रो रहेन। हुनसक्ला उहाँहरूभित्र पनि अब केही काम भइरहेको होला, सोचिरहेको होला, निश्चय नै उनीहरूले गर्छन् होला। र भोलि अब उहाँहरूको नाम आएपछि त्यसपछि हामी यो माथि टिप्पणी गर्ने हाम्रो कुरा रहन्छ।
जुन चाहिँ प्रकारले तपाईँले है लगातार काम गरिरहनु भएको छ है, हिँडिरहनु भएको छ क्याम्पिङको लागि भए पनि, अब पब्लिकसँग इन्टरेक्सनको लागि भए पनि है, तपाईँ अब एमएलए होइन, दार्जिलिङको एमएलए चुनिनु भयो होइन फ्युचरमा भने तपाईँले फर्स्ट प्रायोरिटी केलाई दिनुहुन्छ?
अनि पहिला कुरा त यो हाम्रो म स्वतन्त्र एउटा व्यक्ति चाहिँ होइन, यो एउटा पार्टी जुन भा.गो.प्र.मो भनिन्छ र यो पार्टीको आफ्नो सोचाइ छ, भिजन छ र अगाडि यो सम्पूर्ण पहाडलाई कुन दिशामा लाने, कसरी दिशा र हो कि अनि दशा, यो जुन प्रकारको दशा छ हाम्रो यो पहाडको अहिलेको स्थितिमा 86 सालदेखि बिग्रेर आएको भन्छौँ हामी र बिग्रिँदै बिग्रिँदै आएको जुन अवस्था छ यसलाई कसरी चाहिँ राम्रो बनाउने भन्ने छ। अनि यो पार्टीको भिजन अनुसारै हामी अगाडि बढ्नेछौँ।
तपाईँहरूले है फर्स्ट प्रायोरिटी त अब एउटा राखिन्छ नि त, केही न केही, कसले भन्छ डेभलपमेन्ट, कसले भन्छ मान्छेको एउटा, त्यस्तो चाहिँ तपाईँले के सोच्नु भएको छ?
विशेष गरेर अब हामीले काम गरिरहेछौँ अहिले दार्जिलिङ खरसाङबाट बेग्लै छ त्यो कन्स्टिट्युन्सी, अनि कालिम्पोङ बेग्लै छ। अनि दार्जिलिङको निम्ति अहिलेको लागि मूलभूत रूपमा हेर्ने भने अब शान्ति त हामीले ल्याइसकेका छौँ। शान्ति स्थापित भइसकेपछि हाम्रा मान्छेहरूले आफै गरी खान पनि सकेका छन्। गरिब दुखीहरू जो श्रमिक वर्ग छ या डेली जसले कमाएर खानुपर्ने छ उहाँहरूको निम्ति कमसेकम आफैले भए पनि कमाएर खान सक्ने स्थिति छ, आफ्नो परिवारलाई पाल्न सक्ने स्थिति छ। र जुन प्रकारको वातावरणले दार्जिलिङमा अहिले यो टुरिज्ममा या शिक्षा क्षेत्रमा स्कुल्सहरूमा जुन प्रकारले एउटा नर्मल्सी हो कि आइरहेको छ, यो एउटा ठुलो कुरा हो। र त्यो सँगसँगै विशेष गरेर दार्जिलिङको मुद्दामा हामीले काम गरिहाल्नुपर्ने धेरैवटा मध्ये हामीले बिजनबारी क्षेत्रहरू चाहिँ लाई चाहिँ त्यो पश्चिम बङ्गालको सबैभन्दा ठुलो एउटा ब्लक भएको हुनाले यो माथि जस्तो बिजनबारी चाहिँ तपाईँको यो लेबोङदेखि लिएर यता सुके पोखरी हुँदै हुँदै ठुलो ब्लक छ, त्यसलाई कमसेकम बाइफर्केट गर्ने त्यसलाई हो कि या सब डिभिजन बनाउन सकिन्छ कि सकिँदैन, या अरू यस्तो धेरै ठाउँ छ। जस्तो हिजो म मिरिक गएको थिएँ, त्यहाँ सियोक र गोपालधारा चाहिँ यतापट्टि सुके पोखरीमा पर्दो रहेछ जिटिए चाहिँ है। अनि के जिटिएको त्यो हाम्रो मिरिकको सभासद श्री ध्रुव बमजनज्यूको इलाका रहेछ, फेरि कन्स्टिट्युन्सीको हिसाबले चाहिँ यता पर्दो रहेछ। र उहाँहरू जो सियोक र गोपालधारा छ उहाँहरूको सुके पोखरी आउनु चाहिँ 14 किलोमिटर रहेछ, मिरिक चाहिँ रहेछ 10 किलोमिटर। त यस्तो प्रकारको धेरैवटा पञ्चायतहरू लिएर ब्लकहरू लिएर धेरैवटा हामीले लेखेर राखेका छौँ, जसलाई आउँदो भविष्यमा हामी त्यो माथि काम गर्छौँ।
जुन एसआइआरको कुरा लिउँ होइन, जुन चाहिँ अहिले नामहरू एकदमै काटिँदै गएको छ होइन, अन्तखेरि अन्डर जुरिडिक्सन राखेको छ है, त्योहरूलाई चाहिँ कस्तो प्रकारले लिनुहुन्छ? किनभने अपोजिसन पार्टीले जति पनि बीजेपीको भयो होइन, अरूले भन्नु हुँदैछ यो लापरवाहीको कारणले गर्दा यो भइरहेको छ होइन, त्यसलाई चाहिँ कस्तो प्रकारले हेर्नुहुन्छ तपाईँ?
पहिला कुरा अब यो एसआइआरलाई हामीले ठिक होइन चाहिँ भनेको छैनौँ। यो त सबै जग्गा भारतभरि जतिवटा पनि स्टेट छ, राज्य छ, त्यहाँ भइरहेको कुरा हामी मान्छौँ यो कुरालाई। तर यो कमसेकम धेरै अगाडि थालिनुपर्ने हो। लगभग अब एक वर्ष अगाडि या 1.5 वर्ष 2 वर्ष अगाडि थालिएको भए हाम्रा मान्छेहरूले, जनताहरूले यसरी दुःख पाउने थिएन। जस्तो अब यो हतार हतार जुन प्रकारले गरियो त्यहाँनिर केही कि अब गलत भएको छ कि जसले चाँडो चाँडो गर्दाखेरि र हाम्रो मान्छेहरूले आफ्नो कागजपत्र जम्मा गर्ने आउने, कतिजना पल्टनमा होला, कतिजना विदेशमा होला, है यहाँ नोकरी नपाएर विदेशिएका, अब उनीहरू सबै आउनुपर्ने यो प्रकारको जुन व्यवस्था भयो र धेरै अगाडि थालिएको भए सायद मलाई लाग्छ सायद धेरै कुराहरू ठिक हुन सक्थ्यो होला। तर अब आज आएर जुन प्रकारले अब हामीले देख्यौँ धेरैजना बिएलओहरूले आत्महत्या गरे, त्यो त्यसै त होइन। अनि त्यो बिएलओहरू सबैजना त्यो उहाँहरूले अब मानसिक चाप, पारिवारिक चाप हो कि खप्नु पर्यो र उनीहरूको निम्ति सायद नयाँ काम पनि थियो होला हो कि। अनि सबै बिएलओ ले जुन प्रकार सक्षम होइन प्रकारले गर्न सक्ने, अब धेरैजना हाम्रा मान्छेहरू छन्, अब सायदै उहाँहरूले अब त्यो स्मार्टफोन चलाउन सक्ने स्थिति थिएन होला या त्यहाँनिर इन्टरनेटको कनेक्टिभिटी सायद राम्रो थिएन होला। त यो धेरै प्रकारको कुराहरूलाई हेरेर चाहिँ सायदै यो एसआइआर चाहिँ धेरै अघि थालिएको भए सायद यो त्यति साह्रो हुन्थेन होला। तर यो हतार हतार जबरजस्ती भएको जस्तो हामीलाई लाग्छ, जसले गर्दा हाम्रो यो नाम काटिने, डिलिसन हुने या अरू पनि जे भएको छ त्यो चाहिँ हामीलाई ठिक लागेको छैन। हामी जनताको पक्षमा छौँ र जनतालाई कसरी हुन्छ हामीले उहाँहरूको नाम चाहिँ त्यहाँनिर मतदाता सूचीमा गाभिनै पर्छ भन्ने चाहिँ हाम्रो माग पनि छ।
है, हिजो मात्रै दार्जिलिङको सांसद श्री राजु विष्टज्यूले है एउटा फोन मार्फत होइन एउटा रिलिज गर्नुभएको थियो एउटा टिभी च्यानलमा, त्यो उहाँले भन्नुभएको थियो होइन, जुन चाहिँ प्रकारले अहिले डिलिट भएको छ, अन्डर जुडिसियरी छ, हामी हेर्छु होइन, 15 दिनभित्रमा भए पनि हामीले केही गर्नुपर्ने सक्छ होइन, तर कसैको नाम चाहिँ डिलिट भएको हामी देख्दिनँ, गर्दिनँ, एउटा डिलिट भएको छ भने हामी डल्लै रिभाइभ गर्छु भन्ने एउटा क्लेम गर्नुभएको छ नि उहाँले, त्योमा के भन्न चाहनुहुन्छ?
उहाँहरूले पहिला कुरा के भन्नुभएको छ भने नि, यो चाहिँ सरकारले होइन, यो त इसिआईले, इलेक्सन कमिसन अफ इन्डियाले गरेको हो भन्नुभएको छ क्या।
हजुर हजुर हो।
त यदि इलेक्सन कमिसन अफ इन्डियाको अधिकारीले चाहिँ हामी 15 दिनभित्र सबै हाल्छौँ भन्यो भने चाहिँ ठिकै हो। तर अब राजु विष्टजीले जुन भन्नुभएको छ, म त एमपी हो, र यदि पहिल्यै उहाँहरूले भन्नुभएको छ कि यो चाहिँ हामीले गरेको होइन, बीजेपी पार्टीले होइन, यो चाहिँ इसिआईले हो भनेपछि अहिले उहाँले जुन भन्नुहुँदैछ त्यो कुरामा चाहिँ हामीलाई शङ्का लाग्छ। तर यदि उहाँले त्यो 15 दिनभित्र गराउन सक्नुभयो भने त्यो सबैभन्दा राम्रो, अनि हामी उहाँलाई धन्यवाद भन्छौँ।
टुरिज्मको क्षेत्र हेर्नुभयो होइन, अहिले टुरिज्म सेक्टर जति पनि पहिला पहिला बनाएको थियो त्यो अलिकति जीर्ण अवस्थामा पुगेको छ नि है, त्यसलाई हेरेर कस्तो लिनुहुन्छ, कस्तो प्रकारको स्टेप लिन्छु भनेर सोच्नु भएको छ तपाईँले?
होइन, अहिले अब एमएलए भएको खण्डमा एमएलएले कति काम गर्नु सक्छ या के के गर्नु सक्छ या त्यो मलाई पूर्ण ज्ञान त छैन। तर भोलिको दिनमा हामी सरकारसित एउटा राम्रो सौहार्द, एउटा अघि सम्बन्ध राखेर जुन काम गरिरहेका छौँ र सरकारलाई हामी जे जति हाम्रो समस्याहरू छ यो टुरिज्मको क्षेत्रमा, अरू क्षेत्रमा हामीले सरकारलाई भनेर त्यो कामहरू गर्न सक्छौँ।